म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। कस्ताे भाग्य मेराे।
अब त रक्सी खान छोडिदिनु न, जति भने नि हजुरलाई लागेन है।
खाएँ त खाएँ, मेरो सम्पत्ति खाएँ।
हे भगवान, मेरो बहिनी ज्वाइँले छिट्टै भेटिँदैन भगवान।
सृष्टि, यसै गरी नै मलाई सधैँ माया गरिराख ल।
माया? कस्तो माया? माया त मैले
ए भगवान,
बाबु मलाई बोलाएको हो?
होइन, फेरि तपाईँलाई कसले बोलायो?
भगवान भनेर बोलाएको होइन त अघि मलाई।
हे तेरी।
आमा,
बाबु आइज बस।
तरकारी केलाउँदै हुनुहुन्छ?
अँ बाबु, भरेलाई तरकारी केलाइराखेको नि।
अनि आमा, एउटा कुरा सोध्न मन लागिरहेछ।
के कुरा हो सोध न त।
साँच्चै के हाम्रो बाबा यो संसारमा हुनुहुन्न?
आजभन्दा 20 वर्ष अगाडिको कुरा हो बाबु। तिम्रो बाबा पनि हुनुहुन्छ, तिम्रो दादा पनि हुनुहुन्छ, सानो भाइ पनि छ। तिमीहरू दुवैजना जुम्ल्या हौ।
बुढी
फेरि आज जाँड धोकेर आयो होइन, जति भने पनि नलाग्ने भयो मान्छेलाई।
खाएँ त खाएँ, तेरो बाउको खाएँ, बढी नबोल।
हे भगवान, यो बुढोले जहिले पनि जाँड खाएर आएर मलाई मार्ने भयो। अब मेरो छोराको भविष्य अन्धकार हुने हो। यता सुन्नुहोस् त, उठ्नुहोस् न, खाना खान जाउँ, उठ्नुहोस् न।
क्या यो खाना कति दिन म भात नखाएको, विचार गर। मुखसुख भल्काइदिन्छु नि। भात खाना उठाउने।
आयो जडिया बुढा।
बुढी, अबदेखि म जाँड खान्न, यो जाँडले साह्रै दुःख पाइयो। अबदेखि तिम्रो कसम म खान्न।
तिमीले यो जाँड खाँदिन भने कति वर्ष भयो? तिमीले गर्दा जेठो छोराले त दुःख पायो पायो, अब यो दुईटा बच्चाले समेत दुःख पाउने भयो।
के भनिस्? जाँड खाएर को जेठो छोरो को दुःख पायो? मैले खान्न त भनिसकेछु त।
फेरि आज जस्तो अर्को जति भने नि यो बुढाले नमान्ने भयो। अब मैले यो घरै छोडेर जान पर्ने, तर यो दुईटा बालबच्चालाई मैले कसरी पाल्ने?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बाबु, थाहा छैन मलाई तिम्रो बाबाले तिम्रो भाइलाई कहाँ पुर्याउनु भएको छ, तर तिम्रो दाइलाई तिम्रो मामालाई पाल्न दिएको छु।
मेरो बाबा अनि मेरो दाई र भाइलाई
खोजेँ बाबु, म धेरै ठाउँ खोजेँ, तर मैले कहीँ पनि भेट्न हो बाबु, कुरा यही हो।
ठिक छ, उसो भए म खोज्छु मेरो बाबा र दाई अनि मेरो भाइलाई।
ठिकै छ बाबु, अब तैँले खोज्नुपर्छ तेरो बाबा, तेरो दाई अनि भाइलाई।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। कस्ताे भाग्य मेरो।
एन्जल
सर नमस्ते।
नमस्ते, कता जान लागि?
म मार्केट जान लागेको।
ए अनि के हो, आजकल त मनोज सरसँग राम्रो छैन अरे भन्ने सुनेको थिएँ।
मनोज सरसँग खासै केही पनि छैन सुरज सर, साथी मात्र सोचेको थिएँ। अब मनोज सरले के सोच्नुभयो त्यो त मलाई थाहा छैन। अनि सर?
हजुर भन्नु।
सृष्टिलाई त आजभोलि अफिसमा पनि देख्दिनँ।
सृष्टि आजकल अलिकति काम परेर बाहिर गइरहेछ।
ए अनि सर एउटा कुरा सुनेको थिएँ, जिना मिसले त अफिस छोड्नु भयो अरे नि त।
अँ भन। अँ जिना अलिकति अब नभ्याउने भएर छोडेर गयो।
हुन्छ सर, म अहिले लाग्छु ल।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
कस्ताे भाग्य मेरो।
आमा बस्दै गर्नु ल, म काममा लागेँ अब।
बाबु, त जहिले काम काम भनेर जान्छस्, काम गरे अनुसार पैसा पनि ल्याएको छैनस्, अनि बहिनीको बिहेको ऋण पनि बाँकी नै छ तिर्नलाई।
त्यो त हो आमा, खोइ मैले साहुवालाई पनि धेरै पटक भनिसकेँ, साहु पनि छैन बाबु अहिले भनिरहनु भएको छ। म फेरि पनि आज एकचोटि भन्छु नि है।
हुन्छ बाबु, भरे पैसा लिएर आइज न।
हस् आमा, हस्।
एन्जल, आजभोलि खोइ किन किन तिमीमा धेरै परिवर्तन देखिरहेको छु।
किन र सर, ममा त्यस्तो केही परिवर्तन छैन।
खोइ अफिसमा पनि तिमी एकदम निराश भएर बसेको देख्छु। खोइ मलाई त लाग्छ पहिलाको मेरो एन्जल जस्तो छैनौ तिमी।
होइन सर, म पहिलाकै एन्जल हो, फरक यति मात्र हो, म तपाईँलाई प्रेम गर्न सक्दिनँ। तपाईँको आँखाले बताइरहेछ कि तपाईँ अहिले पनि मलाई साँच्चै माया गर्नुहुन्छ।
हो एन्जल, तर पनि तिमीले त मलाई मुखभरिको जवाब दिइसकेका छौ, तर पनि यो मनले तिमीलाई नै खोजिरहन्छ। कसरी भनौँ, कसरी बिर्सौँ? हो एन्जल, अझै पनि म तिम्रै प्रतीक्षामा छु। जुन दिनसम्म तिमीले मलाई स्वीकार्दैनौ त्यो दिनसम्म म तिम्रै प्रतीक्षामा हुनेछु।
सर, त्यो दिन त आउला नआउला त्यो म भन्न सक्दिनँ र मलाई थाहा पनि छैन। अहिले म जान्छु।
कस्ताे भाग्य मेरो।
बाबा, मैले आमा, मामा, दादालाई धेरै ठाउँमा खोजेँ तर कहीँ भेटाउन सकिनँ।
ठिक छ बाबु, मैले पनि नखोजेको होइन। पहिला जाँड खाएर मेरो आफ्नै मती बिग्रियो।
भइगयो बाबा, छोडिदिनुहोस् यी सब कुराहरू। जे नहुनु थियो त्यो भइसक्यो। अब जसरी हुन्छ हामीले हाम्रो आमा, दादा, मामा सबैलाई खोज्नुपर्छ बाबा।
मैले पनि खोज्न धेरै कोसिस गरिरहेको छु। अब एक दिन न एक दिन त भेटिएला नि त। तिमी नि खोज्दै गर, म पनि खोजौँला। हुन्छ बाबु?
हस् बाबा।
बाबु, कान्छो छोरो धेरै बुझ्ने भएछस्। ल सबै भएर खोज्नुपर्छ, आमा मामा सबैलाई। अबदेखि जाँड कहिले पनि खान्न। बाबु, यही जाँडले गर्दाखेरि मलाई यहाँसम्म पुर्यायो। अबदेखि जाँडको नाम पनि लिन्न बाबु।
यो सिते गयो कहाँ के? यत्रो दिन भइसक्यो खोजेको, अहिलेसम्म भेटिँदैन।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
कस्ताे भाग्य मेराे।
नमस्ते, म्युजिक स्टोर नेपालको प्रस्तुति
कस्ताे भाग्य मेराे।
Please like and subscribe.
अनि तल कमेन्ट बक्समा कमेन्ट पनि
नभुल्नुहोला,
मात्र म्युजिक स्टोर नेपालमा।
कस्ताे भाग्य मेराे।